रे बाफ, यो गाडीमा त फिचर्स कति धेरै हो के बाफ रे, म त हेरे हेरे भएँ। के के छ यो गाडीमा हामी विस्तृत रूपमा चाहिँ हेरौँ है त। फर्स्टमा हजुरले देख्न सक्नुहुन्छ एकदम नै दामी खालको ड्यासबोर्डको लुक्स है। तपाईँको यो मेटल पनि एकदम नै प्रिमियम युज गरिएको छ। प्लस पियानो ब्ल्याक फिनिसको चाहिँ हजुरले इन्टेरियरमा यो डुअल टोनको कलर पाउनुहुन्छ। प्लस तपाईँको एलसिडी टच स्क्रिन, एसी भयो, अटोमेटिक एसी है, फेरि एसी मात्र होइन, क्लाइमेट कन्ट्रोल पाउनुभयो। प्लस यो तपाईँको यसको चाहिँ सिस्टम भयो, कुन गाडी भनेर सायद गेस गर्नु भइसक्यो होला हजुरले होइन। अब अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ हजुरले चाहिँ अब एकदम इजी टु युज भनौँ, जस्तै अब तपाईँले यहाँ भोइस कमान्ड पनि पाउनुहुन्छ कि you can say your command होइन, कल गराउन पनि सक्नुहुन्छ, म्युजिक प्ले पनि गराउन सक्नुहुन्छ, एभ्रिथिङ। अनि त्यसपछि हजुरले चाहिँ यही बटनबाट चाहिँ क्यान्सल पनि गर्न सक्नुभयो। अहिलेसम्म मात्रै 35,109 किलोमिटर रन भएको छ भने यो गाडी चाहिँ सिङ्गल ह्यान्डेड गाडी रहेको छ। तपाईँको आरामदायीको लागि चाहिँ आर्मरेस्ट पनि दिएको छ। प्लस तपाईँको यसको यो कम्फर्ट त तपाईँको नेक्स्ट लेभलमा छ है। अगाडि पछाडि त गर्न सक्नुभयो, हाइट एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। प्लस अर्को छुट्याउनै नहुने कुरा यहाँ हेर्नु न, माथिबाट लाइट कसरी आइरहेछ हेर्नु त, यहाँ माथि सनरुफ पनि पाउनुहुन्छ हजुरले। र साथसाथै यो गाडीमा चाहिँ हजुरले चाहिँ किलेस एन्ट्री पनि पाउनुहुन्छ। यो गाडी चाहिँ 2022 मोडलको टाटा नेक्सन एक्जेड प्लस लक्स भेरिएन्टमा रहेको छ, मिडियम रेन्ज गाडी होइन। यसको छुट्याउनै नहुने कुरा भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स, एकदम नै राम्रो ग्राउन्ड क्लियरेन्स। प्लस यो चाहिँ इभीमा रहेको छ है। इभीमा एकदम नै एफोर्डेबल रेन्जमा एउटा एसयुभी खोजिरहनु भएको छ भने चाहिँ हामीसँग आइसकेको छ। अब यसमा हजुरले मिलाउने कुराहरू त्यस्तो गर्नुपर्ने खर्चहरू त्यस्तो केही पनि छैन, एकदमै तपाईँको रेडी टु ड्राइभ अवस्थामै रहेको छ यो गाडी। गाडी हेर्नको लागि, टेस्ट ड्राइभ गर्नको लागि, आफ्नो बनाउनको लागि चाहिँ हजुरले छिटोभन्दा छिटो चाहिँ एन. एस. अटोमोबाइल्समा भिजिट गरिहाल्नु होला। Thank you so much.